यो चाहिँ हाम्रो च्याउ लगभग तयारी भयो नि भाउजू।
हजुर, पाकिसक्यो अब त।
यसलाई कुन च्याउ पो भन्नुभयो अघि तपाईँले?
यसलाई थाक्रे च्याउ।
थाक्रे च्याउ नि।
हजुर।
ए, जङ्गली च्याउ त खान डर लाग्छ।
केही हुन्न यो त।
केही हुँदैन?
हजुर।
ए, यो चाहिँ तपाईँले पहिले पनि खाइरहनु भएको हो?
हजुर, खाएको त।
ए, अब पाएको नि हाम्रो च्याउको तरकारी।
पाक्यो अब त।
ल।
निकै ठुलो हुन्छ है, दामी पलाएको रहेछ एकदम। म अरू छैन होला, यति नै।
हेलो हेलो हेलो, अहिले चाहिँ हामी इलामको माईजोगमाई गाउँपालिका यो थुम्केरानीभन्दा केही भित्रपट्टि थोरै मासतिर आलु विकास भन्ने ठाउँ छ होइन। त्यहाँ चाहिँ एकदम जङ्गलमा अर्गानिक च्याउ पाउँछ भनेर त्यो ठाउँमा जाँदैछौँ। यहाँको मौसम चाहिँ एकदमै अहिले पानी परिरहेको छ, तपाईँले दृश्यमा देखिरहनु भएको छ, कुहिरो लागेको छ, पानी परेको छ। झापातिर चाहिँ एकदम खपिन सक्नु मर्ने गरी गर्मी छ, तर यहाँ चाहिँ आनन्द छ। आज हामी चाहिँ थाक्रे च्याउ खोज्न जानेछौँ। थाक्रे च्याउ खोज्न जाँदैछौँ। यहाँ हाम्रो साथीहरूले चाहिँ थाक्रे च्याउ यो एरियामा पाइन्छ भनेर मलाई लिएर जाँदै हुनुहुन्छ। हेरौँ है त, त्यहाँ जाँदा थाक्रे च्याउ पाइन्छ पाइँदैन, कस्तो ठाउँमा पाइँदो रहेछ भन्ने कुरा पुरा भिडियोमा तपाईँहरूलाई देखाउनेछु।
छैन। कहाँ देखेको? लगेछ?
च्याउ यहाँ माथि रहेछ है,
नभए चाहिँ नभए मजाले सरक्क काटौँ
दामी च्याउ चाहिँ। हेर्नुहोस् हेर्नुहोस् त, च्याउ प्योर अर्ग्यानिक लोकल है यो चाहिँ। हेर्नुहोस्, ए हेर्नुहोस् त, हेर्नुहोस् हेर्नुहोस् त, यहाँदेखि मात्रै हजुर, यहाँदेखि मात्रै छैन अब, यति नै।
होइन।
हजुर हजुर हुन्छ। ओर्नु चाहिँ निकै तपाईँको गाह्रो भयो है। हजुर यहाँ पनि छ, अब यहाँ पनि हजुर, यहाँ पनि हजुर, यहाँ चाहिँ अलिकति सानो रहेको हुँदाखेरि लिनु त
1 केजी चाहिँ भएछ
हजुर 1 केजी भयो है। यता पो छ कि है, यतातिर हजुर, यतातिर है।
होइन।
यसमा साह्रै नै पलाउने भएको कारणले गर्दा एकदम राम्रो प्योर अर्ग्यानिक थाक्रे च्याउ है।
यहाँ चाहिँ पलाउँदै रहेछ।
ए हो, हो लु टिपौँ त्यसलाई है।
ती सानो छ, नटिप्नु त्यसलाई, बढोस् न।
ए हो, ल ल सानो रहेछ
यहाँ पनि रहेछ।
हो, ल ल त्यसलाई नटिपौँ।
त्यति नै हाल्यो।
यसमा नि पलाउनु चाहिँ पलाउँछ अहिले, पछि अहिले चाहिँ पलाउँछ, अहिले पलाएको छैन अहिले चाहिँ।
पछि मात्रै पलाउँछ।
यो।
यतातिर यसमा अलिक ढिलो भयो त यसपालि, सधैँको तुलनामा भने खाइन्थ्यो। पोहोर त हामीले छिटो खाएको होइन र जे होस् यतातिर मिहिनेत गऱ्यो भने चाहिँ पाइन्छ, एकदम राम्रो। यसमा छैन यसपालि, ठिक्क हुनेछ एक दिन होइन। यतातिर यसमा छैन, अब पल्लोमा हेरौँ, यसमा पनि छैन। अब कुन जाउँ? अब यति होला होइन, अरू पाउँदैन। जाउँ पनि पर
हाई हाई।
उता माथि ल हो यसमा हेरौँ त, यसमा चाहिँ पलाउँछ छैन, छैन, त्यो भित्र छैन। त्यो पारीको यहाँनिर ए ल यसमा हेरौँ न त, यसमा हेरौँ। कत्रो छ नि, निकै ठुलो हुन्थेछ है, दामी पलाएको रहेछ यो पनि एकदम। म अरू छैन होला, यति नै अब त्यति पलाएको रहेछ। है ऊपट्टि हेर्नुहोस् त, छैन होला, अब छैन।
ठुलैबाट सुरु गर्नु पर्यो।
सुरु जियोस्
ल
दामी नि, त्यही सोचे जस्तै पलाएछ, राम्रो। यो च्याउ त मैले फर्स्ट टाइम, दोस्रो टाइम, फर्स्ट टाइमै होला यो देखेको। होस्।
यसमा बाह्र मसला पड्काउने। अब यस पछाडि प्याज लगाउनुपर्छ भाउजू।
प्याज लगाउने हो। यसले एकै ठाउँ लाग्छ प्याज हजुर।
यसमा प्याज लगाउने।
कान्छी भोको होइन यो?
यो चाहिँ हाम्रो च्याउ लगभग तयारी भयो नि भाउजू।
हजुर, पाकिसक्यो अब त।
यसलाई कुन च्याउ पो भन्नुभयो अघि तपाईँले?
यसलाई थाक्रे च्याउ।
थाक्रे च्याउ नि।
हजुर,
ए, जङ्गली च्याउ त खान डर लाग्छ।
केही हुन्न यो त।
केही हुँदैन?
हजुर।
ए, यो चाहिँ तपाईँले पहिले पनि खाइरहनु भएको हो?
हजुर, खाएको त।
ए, अब पाएको नि हाम्रो च्याउको तरकारी।
पाक्यो अब त।
ल,